नमस्कार अनि यहाँहरूलाई स्वागत छ।
यसपटक भने हामी एउटा अफ्रिकी मुलुक इजिप्टको भ्रमण गर्दैछौँ। इजिप्टमा धेरै नै पहिला सभ्यताको विकास भएको थियो। भन्नुपर्दा लगभग लगभग सबैभन्दा पुराना सभ्यताहरूमध्ये पर्ने इजिप्टको सभ्यता, त्यहाँका पिरामिड, संसारकै सबैभन्दा लामो नदी नाइल नदी र त्यहाँका इजिप्टको म्युजियम जस्ता विभिन्न प्रख्यात ठाउँहरूको हामी यसपालि भ्रमण गर्दैछौँ।
Look. No, no see? No see? No. Just a minute to go now. To come and near the pyramids. Now, now.
Oh yeah, I can see it now.
Now, now to see. Ah, yes, here it is. Look, this is pyramids.
In the maze of this necropolis, let us stand by a tomb like a thousand others, that of the mother of Cheops, and in it, by the lotus marked with golden hieroglyphs, which she had prepared for the eternal journey by her son's side. Neither wind
विश्वका सात प्राचीन आश्चर्यमध्येमा एकमा पर्ने यी पिरामिड करिब करिब 4500 देखि 4600 वर्ष पहिला निर्माण गरिएका थिए।
यहाँभित्र चाहिँ मोबाइलमा खिच्न दिने, तर क्यामेराहरूले चाहिँ खिच्न नदिने रहेछ। त्यही भएर मैले अलिअलि मोबाइलमा खिचिरहेको छु।
यो अहिले म भित्र गइरहेको पिरामिड चाहिँ खुफू पिरामिड, जुन यो पिरामिडहरू मध्ये सबभन्दा ठुलो पिरामिड हो। यो खुफू राजाकै नामबाट राखिएको पिरामिड पनि हो। यस पिरामिडभित्रको जुन भित्र पुगेपछि बिचमा एउटा चट्टानबाटै बनेको बाकस छ, जुन बक्समा उनको लास अनि केही गहनाहरू राखिएको छ अथवा थियो भन्ने मान्छेहरूले मान्यता राख्दथे। तर त्यहाँ पुगेर हेर्दा भने त्यहाँ केही पनि नभएको र अहिलेसम्म उनको लास अथवा मम्मी अहिलेसम्म फेला नपरेको अवस्था छ। अनि यो पिरामिड लगभग 148.5 मिटर अग्लो छ। अनि यसमा चाहिँ एकदमै धेरै लगभग 10 लाखभन्दा बढी, 10 लाख टनभन्दा बढी चट्टान प्रयोग गरेर बनाइएको थियो यो बनाउँदा। र प्रत्येक त्यो पाटा परेको चट्टानको तौल 2.5 टनको छ। अनि यहाँभित्र जान चाहिँ एकदमै अप्ठ्यारो, एक्स्ट्रा पैसा तिरेर जानुपर्ने। यहाँ तपाईँहरूले देखिहाल्नुभयो, एकदमै साँघुरो र भित्र पुगेपछि एकदमै धेरै गर्मी पनि रहेछ।
माथिबाट पनि मान्छे आइरहेछ, तलबाट पनि आइरहेछ।
त्यस दिन पिरामिड हेरिसकेपछि भोलिपल्ट भने म विश्वको सबैभन्दा लामो नदी नाइल नदी हेर्नको लागि कायरोतिर लाग्छु। 11वटा देशलाई छोएको नाइल नदी भने 6650 किलोमिटर लामो छ। अन्तिम दिन भने म यो कायरोको म्युजियम अर्थात् सङ्ग्रहालय हेर्न जान्छु, जहाँ पहिलाका यी जतन गरेर राखिएका लासहरू र पुराना पुरातात्विक महत्त्वका सामग्रीहरू मजासँग राखिएको रहेछ। त्यहाँ इजिप्सियन सभ्यताको इतिहासको बारेमा निकै धेरै जानकारी प्राप्त हुँदो रहेछ।